जस्तो विशेष गरी सिन्धुलीको मरेन गाउँपालिकामा भव्य रूपमा तपाईँहरूले 9 दिने यो गुफा कार्यक्रम राख्नु भएको छ। गुरुबाटै मैले सुरु गरेँ, कस्तो रह्यो खास यो 9 दिने तपाईँहरूको गुफा कार्यक्रम? मैले तपाईँबाट सुरु गरेँ, तपाईँको नाम पनि भनिदिनु होला अनि संस्थाको कुराहरू पनि जोडिदिनु होला।
ए, मेरो नाम चाहिँ महाराज बमजन हो।
हजुर
म नेपाल तामाङ बोम्बो संरक्षण समाजको अध्यक्ष हो। अनि यसमा चाहिँ हामीलाई यो सिन्धुलीको मरेन गाउँपालिका वार्ड नम्बर 7 को यहाँको साथीहरूले चाहिँ हामी नेपाल बोम्बो गुफा बस्नु पर्यो भन्ने हामीलाई रिक्वेस्ट आएको हुनाले विशेष गरेर हाम्रो उहाँ आइमान मामा हुनुहुन्छ, यहाँ आइमान मामा गुरु, उहाँ पनि गुरु हो।
हजुर।
हाम्रो एकै ठाउँको हाम्रो नेपाल तामाङ बोम्बो संरक्षण समाजकै भएको हुनाले उहाँ मार्फत हामीलाई रिक्वेस्ट आएको कारणले गर्दाखेरि उहाँसहित चाहिँ मलाई पनि रिक्वेस्ट गर्नुभयो। त्यस कारणले हामी यहाँसम्म आएर आज हाम्रो 9 दिनको गुफा कार्यक्रम एकदम धेरै सफलतापूर्वक एकदम राम्रो भव्य रूपमा भएको छ जस्तो हामीले चाहिँ महसुस लागेको छ। यहाँ भएकोले पनि हामीले जे चाहेको छ चाहेको भन्दा बढी ज्ञान प्राप्त भयो भन्ने खालको चाहिँ उहाँहरूबाट पाएको छ भन्ने खालको।
खास यो गुफा बम्बोहरूले बस्नु पर्ने कारणहरू चाहिँ के हो? बस्नै पर्ने कारण चाहिँ त्यो पनि तपाईँहरू चिहानमाथि बस्नुहुन्छ होइन, यो लामो समयदेखिको यो चिहान मसान घाट सामान्य बोलीचालीको भाषामा हामी त्यसरी भन्छौँ। तर यहाँ बसेर यहाँ आएर तपस्या गर्नुपर्ने कारणहरू चाहिँ के हो, बस्नुको कारण चाहिँ?
यहाँ बस्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको गुफा भनेको के हो त भन्ने खालको कुरा सुन्दाखेरि गुफा भन्ने एकान्त हो। एकान्तमा बसेर मात्रै ज्ञान प्राप्त गर्न सकिन्छ। सबै ठाउँमा झ्याउझ्याउमा बसेर सबै हो हल्ला बसेको ठाउँमा ज्ञान प्राप्त गर्न सकिँदैन। त्यस कारणले गर्दा एकान्तमा आएर, गुफा भनेको एकान्त हो, एकान्तमा आएर ध्यान गर्दाखेरि ज्ञान प्राप्त सफल हुनसक्छ। एउटा कुरो च्यानमै बस्नुपर्ने किन भन्ने खालको हुन्छ। च्यानमा बस्दाखेरि अलग्गै खालको ऊर्जा शक्ति ज्ञानहरू चाहिँ आवश्यक के अरे प्राप्त हुन्छ हामीलाई। अनि अर्को कुरो हामीसँग जुन खालको अब धार्मिक परम्परा अनुसार हाम्रो धर्म अनुसार चाहिँ हाम्रो यो च्यानमा बस्दाखेरि च्यानमा मसान, भूत प्रेत मसान हामी सबैसँग लडीबिडी गर्नुपर्ने हुन्छ। त्यो मसानसँग लड्ने क्षमता प्राप्त गर्नको लागि जब मसानमा हामीले साधना गरिसकेपछि मसानसँग लड्ने हाम्रो क्षमता हुन्छ। मसान भूत प्रेत हरेक शक्तिसँग लड्ने क्षमता भएको कारणले गर्दाखेरि त्यहाँ यहीँ बस्नुको कारण त्यो पनि हो। एउटा कुरो हामीले फुवाछम भन्ने हुन्छ हाम्रो। यो फुवाछम हामी तामाङमा मर्नेदेखि जन्मेदेखि मरुन्जेलसम्म हाम्रो आफ्नै कला, आफ्नै धर्म, आफ्नै संस्कार संस्कृति छन्। त्यस अन्तर्गतमा पनि हाम्रो के छ त भन्दाखेरि हाम्रो बोन धर्म संस्कार संस्कृति, त्यो बोन धर्म संस्कार संस्कृति बचाउनुको लागि पनि हो। त्यो मरौटी काम पर्यो, मान्छे मऱ्यो भने हाम्रो तामाङको आफ्नै वेदबाट आफ्नै वन धर्म संस्कारबाट संस्कार गर्ने, दाह संस्कार गर्ने चलन छ, अन्त्येष्टि गर्ने चलन छ, मरेपछि स्वर्गमा पुर्याउने हाम्रो त्यो विधि छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ मसानमा आएर तपस्या गर्नुपर्छ। त्यो एउटा कुरो हो, एउटा पाटो भयो भने अर्को कुरो चाहिँ हामीले त्यति मात्र नभएर हामी आफ्नो फुवा गर्नुपर्ने हुन्छ। बोम्बोले पनि आफ्नो फुवा नगरी
जस्तो फुवा भन्नाले चाहिँ के हो खास, अलिकति अलिक बुझिने भाषामा?
फुवा भनेको आफ्नो आत्मा खेलाउनुपर्छ, आफ्नै आत्मा खेलाउनु पर्ने हुन्छ। पहिला आफ्नो आत्मालाई शुद्ध बनाउनु पर्ने हुन्छ। भगवान्सँग हामीले त्यो आत्मालाई आफ्नो आत्मा नखेलाएसम्म मरेको मान्छेको आत्मालाई खेलाउन सक्ने हिम्मत हुँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ पहिला आफ्नो फुवा गर्नुपर्छ। हामीले मरेको मान्छेको फुवा गर्नु छ भने आफ्नो फुवा नगर्ने मान्छेले अरूको फुवा, मरेको मान्छेको फुवा गर्ने अधिकार हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले यहाँ बसेर आफ्नो फुवा सक्ने अनि मरेको मान्छेको फुवा कसरी गर्ने भन्ने त्यो विधिहरू पनि सिक्ने हो। त्यो पनि
अरू विधिहरू चाहिँ के के तपाईँको यहाँ गुफामा 9 दिनमा बस्दाखेरि के के भयो अरू कुराहरू?
अरू कुरो हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ बस्ने कुराहरूमा अब सबै कुरो यहाँ सिकेर साध्य हुँदैन। हाम्रो तन्त्र मन्त्र साधनाहरू हुन्छ। अर्को कुरो हाम्रो बोन्बो के हो त, बोन्बो कहिलेदेखि उत्पत्ति भएको बोन्बो भन्ने कुरा, त्यो बोन्बोको कैरन, बोन्बोको इतिहास, पुरानो इतिहासहरू आउँछन्, त्यो कैरनहरू हामी बताउँछौँ राम्रोसँग। त्यसपछि हाम्रो बोनठिमको बारेमा के हो त बोनठिम भन्ने विषयमा, जस्तो कुलदेवता गर्ने एउटा पाटो हुन्छ भने एउटा डेबोम्बोको एउटा पाटो हुन्छ, डेबोम्बोको ठी अलग हुन्छ र लाप्तापाको ठी अलग हुन्छ, लामाको ठी अलग हुन्छ, तामाको ठी अलग अलग हुन्छ।
त्यो कारणले गर्दा त्यो ठी सम्बन्धी जबनिर ठी पाउँदैन त्यो मान्छेले कुनै पनि काम गर्न पाउँदैन। हेर्नुहोस्, अनि त्यो ठी पाउनुको लागि पनि ठी वाङ लुङ पाउनुको लागि पनि हो हाम्रो।
वाङले चाहिँ कस्तो खालको सन्देश दिन्छ बम्बोहरूलाई?
वाङ भन्ने वाङ नपाएसम्म त्यसले काम गर्ने आदेशै पाउँदैन। जब उसले अब जुन चिज प्राप्त भयो नि, गुरुले दियो नि, गुरुले दिएको कुरो उसले सफलतापूर्वक हासिल गर्छौँ, जुन गर्नुपर्ने चिजहरू गुरुले दिएको चिज गरिसक्यो, उसले जान्यो, सबै कुरो टाकटुक भइसकेपछि अनि त्यो उहाँलाई वाङ पाउँछ। वाङ पाइसकेपछि उसले अधिकार कुलदेवता गर्ने वाङ अब अथवा झाँक्री बन्ने अथवा बोम्बो बन्ने भन्छ, बोम्बो डेबोम्बो गर्ने, उसले ग्रह खट्को काट्नेदेखि लिएर हर चिजको वाङ नभइकन मिल्दै मिल्दैन। वाङ दिनुपर्छ, ठी दिनुपर्छ, वाङ मात्रै नभए ठी पनि चाहिन्छ। कुन ठीमा बसेर काम गर्ने, डेबोम्बोले कुन ठीमा बसेर काम गर्ने त, लाबनले लाबन कुल पुजारीले कुन ठीमा बसेर काम गर्ने भन्ने खालको हुन्छ। ताम्बाले त्यो अनुसारको ठी पाउनुपर्छ उसले। अब तिमीले शील प्राप्त भयो भन्ने खालको यहाँबाट दिनुपर्छ।
कतिवटा जिल्लाको बम्बोहरू हुनुहुन्छ यो तपाईँहरूको कार्यक्रममा?
हाम्रो यो जिल्लामा विशेष सिन्धुली अनि बारा, मकवानपुर, काभ्रे, दोलखा गरेर 5वटा जिल्लाको छन् भन्नु पर्यो।
अरू छुट्टैको कुराहरू केही छ तपाईँले यो विषयमा राख्नुपर्ने?
यो विषयमा छुटेको त खासै के छैन हाम्रो। अब यसमा अब यदि हामीले 9 दिनसम्म बस्यौँ, 9 दिनसम्म बस्ने क्रममा हाम्रो अब दिनुपर्ने चेलाहरूलाई दिनुपर्ने कुराहरू चाहिँ हामीले सम्पूर्ण दिइसकेको छ। जसरी हाम्रो ढ्याङ्ग्रोको कैरन आउँछ नि, ढ्याङ्ग्रो कसरी बन्यो, ढ्याङ्ग्रो यो हर चिजको एक एक पार्ट पार्टको कुरा आउँछ ढ्याङ्ग्रो। जसरी यो थुर्मी योलाई मुर्रा भन्छ, मुर्रा हामीले घायु भन्छ, घाँको यु भन्छ, यो कसरी उत्पत्ति भयो भन्ने कुरो यसको इतिहास आउँछ। जसरी यो छालाको इतिहास आउँछ, यो छाला कसरी बन्यो, जसरी यो हामीले बेतले बाँधेको छ, यो बेतको इतिहास आउँछ। यो जुन कुण्डल भन्छन् यो ढ्याङ्ग्रोको, यो पुरो सिङ्गो भएको यो के को बन्यो, कसरी बन्यो भन्ने खालको हुन्छ त्यसको इतिहास। जसरी यो गजा हामीले घल्ल्याङ भन्छ, यसको इतिहास आउँछ, यो कसरी बन्यो भन्ने कुरा आउँछ। भने हाम्रो यता ठी कसरी, यो जस्तो बुम्बा चाहिन्छ हामीलाई अनिवार्य बुम्बा, यो अब बत्ती चाहिन्छ, यो बत्ती के को बन्यो, कसरी बन्यो, यसको सबुन हिगियाहरू आउँछ, त्यसको विषयमा त्यसको जानकारी गरायौँ। जस्तो हामीले थुर्मी, यो थुर्मीको विषयमा हामीले यो कसरी बन्यो त, पहिला पहिला यो थुर्मी के को बनायो हो, यो चार सुरको कुरो के हो त, यो चार सुरमा कुन कुन देवताहरू छन्, यो आकाशमा कुन देवता छन्, यो तलतिर तीन सुरमा के के देवता छन्, यो यसको के त साङ्केतिक कुरो के हो भन्ने कुराहरू, यो चाहिँ फुर्बा के हो, यो थुर्मी के हो भन्ने कुरा यसको बारेमा हामी जानकारी गरायौँ। जस्तै यो हामीले यो काङलिङ चाहिन्छ, यो काङलिङ के हो, किन चाहिन्छ भन्ने कुरा यसको पनि भयो। भनेपछि हामीले यो बुम्बा कलश, यो कलशको विषयमा पनि यो कलश किन चाहिन्छ त भन्ने खालको यसको छुट्टै यो कलशभित्र के के हुन्छन् त, यो चाहिएको सामानहरू, यो जस्तो यो यहाँ हामीले यो कुचो तितेपाती राखेको छ, जस्तो मयुरको पाख राखेको छ यो माथि, यो के के चाहिन्छ भन्ने खालको कुराहरू पनि यसको सबै विशेष गरेर यसको अब गहिरिएको कुराहरू आउँछ, यसको गहिरनहरू आउँछ, त्यो कुराहरू हामी बताउँछौँ। अनि हामीले अब यो धुपौरो के को बन्यो, कसरी बन्यो, यसको सबुन के के हो, यसको कुराहरू पनि आउँछन्। हेर्नुहोस्। त्यसपछि हाम्रो अब यो ठी, अब जसरी हाम्रो यो माथिको यो छ, यो ठी छ, यो ठी हाम्रो एक किसिमको भ्रङ्गी हो, यसको कुन कुन देवताहरू छन्, यो हामीले हेर्दाखेरि सोलमा बनाएको छन्, यो कुन कुन देवताहरू हो, अब यसमा के के छ, यो पहिला सुरुमा कसरी बन्यो, यसको कैरनहरू धेरै चिजको। अब यो मालाहरू भयो, यो माला कहाँ कतिवटा माला, कति थरीको माला हुन्छ, यो माला उत्पत्ति कहाँ भयो, यसको शक्ति के के हो, यो रुद्राक्ष माला कसले लाउने हो, जस्तै यो रिठे माला कसले लाउने हो भने यो सर्पको माला कसले लाउने हो, अब अर्को हाम्रो हारबट्टे माला, धेरै थरीको मालाहरू हुन्छ, त्यो मालाहरूको विषयमा पनि हामी जानकारी हुन्छ। यसको पनि ठिङ, ठी, वाङ, लुङ, कटोल भन्छ, त्यो नपाएसम्म शक्ति प्राप्त हुँदैन। अर्को छुट्टै पाटो हुन्छ फेरि, अब मलाई त फल्ना देवता आयो, बनझाङ्ग्री आयो, सुनझाङ्ग्री आयो, मलाई फल्ना देवी चढ्यो, त्यस्तो खालको यो त्यो पाटो अलगै पाटो हो। इतिहास खोज्ने हो भने गहिरो यो वन धर्म संस्कार संस्कृतिमा चाहिँ यसमा खोज्नुपर्छ, अनि मात्र हुन्छ। नत्र त्यतिकै हचुवाको भरमा बोन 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 भनेर हुँदैन। अरू हाम्रो जस्तो लाबोन भन्छ, ला बोन, ला भनेको देवता हो, बोन भनेको पुजारी हो। ला बोनले जसरी हामीले विनम्र तरिकाले हाम्रो उपचार गरे के अरे कुल पूजा गरिन्छ, त्यसले कुललाई मात्रै नभएर हाम्रो रिक्चन, हाम्रो जुजु बराज्यूहरूलाई पनि हामीले पूजा गर्नुपर्ने हुन्छ। हामी सिमे भूमि नाग नागिन देवदेवी या पूर्व पश्चिम उत्तर दक्षिण आकाश पाताल सबै ठाउँकोलाई हामीले बुझाउने विधि पनि हुन्छ। त्यो विधिहरू पनि हामीले यहाँ बताउँछन्। भन्दाखेरि अर्को कुरो अब यहाँ बस्नेहरूलाई कसरी तान्त्रिक विद्याहरू दशा खड्कोको विषयमा हुन्छन्, अर्को मन्साउने कसरी, जोखाना हेर्ने कसरी भन्ने कुराहरू हुन्छ। त्यो लगायत धेरै थरीको हुन्छ भनौँ न।
हस्, धन्यवाद।
अब मान्छेको सातो हरायो, सातो कसरी बोलाउनु त, के हो त सातो भनेको के हो त, गुनिस भनेको के हो, गुनिस कसरी उतार्ने, गुनिस कहाँबाट ल्याउनुपर्छ, त्यो कुराहरूको विषयमा हुन्छ। अब देवी देवताको पूजा गर्नु पऱ्यो कसरी, सिमे भूमिको पूजा गर्नु पऱ्यो कसरी, नाग नागिनीको पूजा गर्नु पऱ्यो कसरी, त्यसको विषयमा पनि अब धेरै थरीको हुन्छ। यो गहिरेर यो यति मात्रैले मात्रै हुँदैन, अब विशेष गरेर हाम्रो पछि पनि हुन्छ, पछि गुरुहरू भेटेर धेरै कुराहरू सिक्नु, बाँकी कुराहरू हामीले गुरुबाट पछि भेटेर पनि हामीले गर्न सकिन्छ।
हस्,
यो चाहिँ यसले चाहिँ यो सबै ठाउँमा वन धर्म संस्कार संस्कृतिको विषयमा सबै ठाउँमा यो सन्देश जाओस्, यो वन धर्म संस्कार संस्कृति नमासियोस्, नहराओस्। जस्तोको क अक्षर पनि जानेको थिएन र यतिसम्म बचायो। अबको मान्छे यो आधुनिक जमानामा यो भन्छ नि मान्छेले 21औँ शताब्दीको मान्छे भन्छन्, त्यसमा धर्म संस्कार संस्कृति बिर्सिएर अब कोही आफ्नो जातपात सबै छोडेर पनि बाँदरको स्वरूप भइसकेको छ मान्छे, कसले के गर्छ भन्ने खालको भएको छ। तैपनि नहराओस्, सबैले यो वन धर्म बचाओस्। यो तामाङ, विशेष गरेर तामाङ जातिमा के धर्म संस्कार संस्कृति छ त, त्यो विषयमा ध्यान जाओस्। धर्म सकेपछि मान्छे पनि सकिन्छ भन्छन्। धर्मलाई जोगाउनु, वन धर्म संस्कार संस्कृतिले बचाउनुपर्छ। विशेष गरी सिङ्गो तामाङको पहिचान हो यो भन्ने कुरा।
हस्, धन्यवाद।
धन्यवाद।